स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, I hope सन्चै हुनुहुन्छ होला। म पनि ठिकै नै फाइन छु। एन्ड गुड मर्निङ एन्ड सबैजनालाई, मेरो युट्युब फ्यामिलीहरूलाई शिवरात्रिको धेरै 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 शुभकामना। हजुरहरूले कसरी मनाउन लाग्नु भएको छ, कस्तो छ चहल पहल हजुरहरूकोतिर? हाम्रोमा त मम्मीले दुध भन्नुभएको थियो तल आन्टीघर, दुध नै पाएन। यतातिर गाउँतिर अलि सर्टेज हुन्छ नि त दुधहरू। हुन त मैले के भन्छ अरे, ठेक्का त गरेको हो, आधी माना ठेक्का गरेको हो नि त बाबुको लागि। अनि त्यो दुधको त्यो हलुवाई बनाएर त भएन, फेरि बाबुले के खान्छ? अनि तल आन्टीहरूले पनि बनाउनु लाग्नु भएको बनाउन त दुध हालेर। अब दुध हालेको भनेको चाहिँ अलिक राम्रो हुन्छ भनेर चाहिँ मम्मीले हर साल बनाउनुहुन्छ, तर म चाहिँ खाँदिनँ कि। अरू सबले खानुहुन्छ, म खाँदिनँ, किनकि मलाई चाहिँ डर लाग्छ। अनि हिजो बुढालाई सोधेको, भोलि त घोट्टा खाने होला भनेको त, छोरा एकतिर आमा एकतिर हुने चाहिँ विचार होला, त्यही भएर खाने। यत्रो वर्षसम्म नखाएको, अहिले चाहिँ किन खानु पर्यो भन्दो हुँदो रहेछ कि। म फेरि खाँदिनँ नि त, मलाई त्यस्तो इन्ट्रेस्टै लाग्दैन। अनि अब मेरो सरसफाइ यति धेरै काम छ कि उपरदेखि आसमानसम्म सब सफा गर्नुपर्ने छ। 2-3 दिन भइसक्यो नि मैले सफाइ नै गरेको छैन क्या, धेरै दिन भइसक्यो। अनि देउरलाई माटो ल्याउन पठाएको छ। आज घर सर लिपेर मेरो काम चाहिँ यो, अरूले घोट्टा खाएर रल्ल पर्ने हो, मेरो काम चाहिँ सरसफाइ गर्ने। खाना बनाउँदैछु, यो खाना पाक्छ, खाना यहाँ तरकारी पाक्दै गर्छ, भित्र सफा गर्दै गर्नु पऱ्यो। अनि पछि देउरले माटो ल्याउनुहुन्छ, भिजाइदिन्छु। अनि त्यसपछि उफ्रो सफा गर्छु। उफ्रो सफा गरेपछि लिप्छु, अनि लिपेर चाहिँ खाना खानु पर्ला भन्ने सोचिरहेको छ। अहिले कतिखेर पो हुने हो थाहा छैन फेरि। आज चाहिँ हेर न झोल कति धेरै हाले, पानी सुक्यो भने जल्छ भनेर भित्र काम गर्दाखेरि यो पानी खिन्टिँदासम्म मैले काम गरिसक्ने हो कि यो सफा गरिसक्ने हो। हाम्रो गाउँ यति हरियाली देखिन्छ है यस्तो। पहिला चाहिँ हाम्रो घर यहीँनिर थियो नि, यहीँनिर यस्तो राम्रो भ्यू देखिन्थ्यो कि, शान्त वातावरण नि। यतातिर कसैको घर छैन, ऊ माथि छ एउटा घर, त्यही हो। तर शान्त छ यता हरियाली। अनि म मेरो हात हेर न कस्तो भएको नि, कोतरेर। दाउरा खेर्न आएको कि, यहाँ जिङ्गटको दाउराहरू छ उता, त्यो खेरेर राखेको छु। त्यो चाहिँ सुकेको दाउरा हो। यस्तो हात फुटेर हात त यस्ता हुन्छन्, स्याहार स्याहार नगरेका हात के। यस्तो छ जिन्दगी मेरो। अब जाँगरै लागेन मलाई त, झ्याउला। आज शिवरात्रिको दिन घर बसौँ भने पनि यस्तो टेन्सन लाग्छ, अमन्न लाग्छ, यस्तो टाउको दुख्छ, बम्म हुन्छ है। अनि बिहानै उठेँ, खानासाना बनाएँ, बिहानै उठेँ, झाडु पोछा गरेँ, त्यसपछि पानी सानी लिएँ, गोरु सोरु यताउता अब दाना साना दिने हुन्छ नि त, अनि दिएँ, खानासाना बनाएँ, खाना बनाउँदै सफा गर्दै गरेँ। कस्तो फोहोर भएको थियो कि उपरदेखि आसमासम्म। अनि त्यसपछि फेरि सफा गरेर फेरि लिपेँ, चारवटा रुम मात्रै लिपेँ। अनि चारवटा रुम लिपेर फेरि खाना खाएँ, खाना खाएर भाँडा मोलेँ, फेरि हतार हतारमा खोलादेखि आएँ। आएर फेरि बाबुले सतायो, अनि उसलाई बुबु खुवाएर सुताएँ। अनि म नि एकछिन चाहिँ बस्नु पऱ्यो भनेको त कस्तो झ्याउ लाग्यो, टेन्सन लाग्यो, कस्तो दिमागमा कुराहरू मात्रै खेल्छ कि यस्तो उस्तो यस्तो उस्तो भने, अनि कस्तो टेन्सन लाग्यो। अनि त उठेर आइगएँ म त दाउरा खेर्न, बरु त्यतिर जान्छु मन भुल्छ भन्ने भयो। अनि चाली नगरेर उठेर आएँ। अनि कस्तो अर्कै फिल आउँदो रहेछ कि झन् त्यो सँग साथी यताउता काम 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 भयो भने चाहिँ केही टेन्सन लाग्दो रहेनछ। अब काम, यो काम गर्नु छ, यो त्यसपछि यो काम गर्नुपर्ने छ भन्ने हुँदो रहेछ। एक्लै भयो भने त कस्तो दिमागमा कुरा मात्रै खेल्छ भनेको, केही नि होइन, केही मिलाउन जस्तो छैन, के गर्नु, कस्तो गर्नु, कता जानु, कसैले मर्मै बुझ्दैन, यस्तो गर्दैन उस्तो गर्दैन। यति नाना थरी कुरा खेल्छ, यति नाना थरी कुरा खेल्छ दिमागमा, हे भगवान्। अनि बुढाले टेन्सन गर्छु भनेर के जतिखेर कल गरे पनि टेन्सन नगर है, म छु नि तेरो लागि भन्नुहुन्छ। त्यहाँले त्यो म्यासेज पठाउनुपर्छ, टेन्सन धेरै नगर है, म छु नि तेरो लागि त, किन चिन्ता गर्छस् भन्नुपर्छ। यस्तो रुन मन लाग्छ कि हे भगवान्, किन त्यति धेरै इमोसन हुन्छु होला म त्यहाँको त्यो शब्दले भन्ने होला फिल लाग्छ। अनि हिजो एयरपोर्ट ल्याउन जानुभयो रहेछ, मतलब एयरफोन, अनि अर्को के पनि लिएर आएको छु भन्ने नि त्यो तन्नाहरू के ल्याउन जानुभएको रहेछ नि त। अनि अनमा कति 9 बजे, 9:30 10 बज्न लाग्थ्यो होला सायद, त्यतिखेर चाहिँ आएर बोल्नुभयो क्या। अनि कस्तो निद्रा लागेको थियो मलाई, अनि म्यासेज गर्नुभयो, अनि सुतिसक्यो हो भन्नुभयो। म त सुत्न लागेको थिएँ, हजुर आउनु भएन अनमा भने, म बजार गएको थिएँ त्यही भएर हो भन्नुभयो। अनि मलाई त कस्तो निद्रा लागेको छ, म सुत्छु भने, भोलि बिहानै काममा जानुपर्ने हो, कुरा गर्न पाउँदिनँ होला, साँझमा छिट्टो आयो भने कल गर्छु नि है भन्नुभयो क्या। कस्तो अर्कै फिल लाग्यो। अनि चाहिँ हुन्छ भने, अनि चिन्ता गरे हो, चिन्ता नगर्नु, म छु नि तेरो लागि भन्नु। यस्तो रुन मन लाग्यो कि यस्तो रुन मन लाग्छ मलाई त्यो कुरा सुनेर। मेरो कोही नै रहेनछ भन्नेवाला फिल लाग्छ, कस्तो कस्तो दिमागमा आउँछ हे भगवान्। अनि त्यही कुराहरू सोच आउँछ क्या दिमागमा। अनि घर बस्यो भने अनि मसँग अब हामीले त्यस्तो यस्तो केही गरेको होइन नि त, अनि मसँग कति कुराहरू अभाव होला, त्यहाँसँग नि कति कुरा अभाव होला नि त, नभएको चिजहरू अरूसँग होला। अनि कसैले मलाई यस्तो लाउन मन थियो, यस्तो गर्न मन थियो, मेरो त छैन भन्यो भने चिन्ता नगर्न, म तँलाई पछि किनिदिन्छु नि, त्यहीलाई सब मन नदुखाइ बस ल भन्ने चाहिँ यस्तो रुन मन लाग्छ। किनकि त्यो हामीले बच्चालाई फुलाउँछ नि, त्यसै गरी फुलाउनुहुन्छ कि सानो सानो कुराहरू। अनि हुन त त्यहाँको पनि को हो र है, हामीले बुझ्दैन यो कुरा हो नि त। म नि आफै बच्चा जस्तो छु, त्यहाँले सानो सानो इमोसन इमोसन कुराहरू गऱ्यो भने रोइदिइहाल्छु। यति धेरै मन दुखाउ कुराहरू जस्तो लाग्छ कि मलाई। यस्तो अरूहरूले भनेको बेला बरु त्यस्तो आँसु आउँदैन है, किनकि मनमा कठोर बनाएर राखिरहेको हुन्छ। तर बुढाले फोन गरेर के भयो तँलाई भन्नुपर्दा यस्तो रुन मन लाग्छ नि, झ्याम्टी झ्याम्टी पक्रेर यस्तो हग गरेर यति धेरै रुन्थ्यो होला, यति धेरै मनको पीडाहरू खोल्थ्यो होला, यति धेरै भन्थ्यो होला भन्नेवाला फिल लाग्छ। कस्तो स्याड भएर बस्यो भने कल गर्नुभएको हो, भिडियो कल गर्नुभएको हो भने मेरो अनुहार न्याउरो देख्नुभयो भने सोध्नुहुन्छ के, के भयो तँलाई, किन यस्तो गरेको, म छैन तेरो लागि, कसले मन दुखायो तेरो भन्नुहुन्छ नि, यस्तो लाग्छ नि। अनि त्यही भएर चाहिँ कति धेरै मिस गरेँ हो मैले तपाईँलाई। यो 3 महिना हुन लागिसक्यो, 3 महिनामा 3 जुनी बित्यो जस्तो लाग्छ मलाई अहिले। बरु पहिला केही त्यस्तो लाग्दैन थियो है, अहिले घर आएर गएदेखि त मलाई यस्तो एक्लो फिल लाग्छ। बरु त्यतिखेर त केही नै लाग्दैन थियो, लाग्न त लाग्थ्यो तर यस्तोवाला फिल चाहिँ लाग्दैन थियो जस्तो लाग्छ कि मलाई। अहिले चाहिँ यस्तो लाग्छ नि, यता हेर्छु उता हेर्छु कोही नि होइन। अब पहिला त मामा घर जान्थेँ नि त, अनि त्यही भएर चाहिँ त्यस्तो लाग्दैन थियो कि अहिले त केही गर्न मन पनि लाग्दैन। को नै घर जस्तो फिल लाग्छ कि मलाई। यति धेरै मन दुख्छ नि सानो सानो कुराहरूले, के गर्नु त खै। अनि बहिनीलाई फोन गरेँ, बहिनीलाई मैले भनेको थिएँ कि त्यसलाई आइज, अनि शिवरात्रि आयो कि म आउँ त्यहाँ कि त आउँछिस् भनेको, म त सन्यास लिएर बस्न मन लाग्छ, कहीँ जान मन पनि लाग्दैन, केही गर्नु पनि मन लाग्दैन। कहाँ जाउँ म, यस्तै पऱ्यो भने त मरिदिन्छु होला हौ भन्छु। त्यो के भन्नु म त्यसलाई पनि। अब मलाई टेन्सन भयो भने त्यहाँ जान्थेँ, बस्थेँ नि त। अनि मामाले सपोर्ट गर्नुहुन्थ्यो, यस्तो गर्नु हुँदैन, उस्तो गर्नुपर्छ, यस्तो गर्नु हुँदैन, यस्तो हरेक कुराहरू सल्युसन निकाल्नुहुन्थ्यो। अनि उसले पनि सपोर्ट गर्छ कि यति कुरामा रोचिस्, यस्तो गर्नुपर्छ, यस्तो कसैले भनेको भने यस्तो गर्नुपर्छ भन्दै। अनि मलाई यस्तो टेन्सन लाग्यो, यताउति लाग्यो भने म त्यसलाई कल गर्छु है। अनि कल गरेँ कि उल्टो उसले कहानी सुनाउन लाग्छ भने उसको टेन्सन मलाई सुनाउन लाग्छ। अनि मलाई यस्तो नराम्रो लाग्छ नि, आफ्नो टेन्सन छुट्टै, उसले त्यस्तो त्यस्तो शब्दहरू प्रयोग गर्छ, मलाई त बात नै मन लाग्दैन भन्ने यस्तो त्यस्तो भन्छ नि त। अनि यस्तो लाग्छ नि। माइजूलाई फोन गर्यो, माइजूले पनि त्यही भन्नुहुन्छ, उसलाई फोन गर्यो, उसले पनि त्यही भन्छ। सबको के सबमा त्यस्तै प्रब्लम चलेको नि त। अनि कोही रहेनछ मर्म बुझ्ने, उनीहरूको पीडा मैले बुझ्न सक्दिनँ, मेरो पीडा उनीहरूले बुझ्न सक्दैन भन्नेवाला फिल लाग्छ क्या मलाई। अब बितिसकेको कुरा त अब फिर्ता आउन सक्दैन नि त, अब बिते त सक्यो, त्यही पनि त्यही कुरा बल्झिरहेर पनि जिन्दगी ड्यामेज गर्न सक्दैन नि त। जाने मान्छे गइसक्यो, उसको पछि लागेर पनि त हुँदैन नि त। उनीहरू त्यो कुरा एक्सेप्टै गर्न सक्दैन। जस्तै म, मेरो फ्यामिलीले मलाई एक्सेप्ट गरेको छैन यस्तो त्यस्तो, तर म पनि त्यस्तै गरिरहेको छु नि त, हुनैपर्छ, चाहिन्छ भने जस्तो। अनि उनीहरू पनि फर्केर आउनै पर्छ भने जस्तो कि जुन कुरा सम्भवै छैन त्यो कुरा चाहिँ हामीले कोसिस गरिरहेको हो कि। हुन त आज शिवरात्रिको दिन है, मान्छेहरूले कस्तो कस्तो गरेर खुसियाली सेलिब्रेट गरिरहेको होला। म भने यस्तो यस्तो स्याड स्याडहरू जहिले। उस बाबु पनि रोइसक्यो होला, यतिखेर सुतेको थियो, उठिसक्यो होला। मैले दाउरा चाहिँ लग्न जानुपर्छ, किनकि त्यो उठ्यो भने चाहिँ अहिले फेरि यति धेरै रुन्छ क्या। मैले दोरा बनिले चाहिँ ऊ त्यहाँ माथि राखेँ ह, यहाँ चाहिँ दाउरा यति बनाएर राखेँ ह। अब यति चाहिँ म त्यहाँदेखि लिएर आउनु पर्यो, अनि त्यसपछि चाहिँ लगेर घर जानु पर्यो। अनि बाबु रोयो भने टेन्सन हुन्छ, फेरि तिमाल्न त हुन्छ उसलाई। मेरो भारी लग्ने पो कसरी यो यहाँ काटेँ, यसलाई अब कसरी लग्ने होला? आउँछ कि नै? यहाँ ढिकमा बनाउँछु भनेको उहाँ पुग्यो कि भारी त। भारी आउँदैन कि भन्ने डर आएको थियो, तर एकैचोटिमा स्वाट्ट आयो भने कस्तो राम्रोसँग। तर ओजन त बस्छ कि ओजन रहेछ, भारी नै रहेछ। My God, यहाँबाट कस्तो उक्लिने होला। खाएर गाई अड्डाइदिन गएको रे। आज भाङ खाएर मान्छेहरूको यो हालत भएको छ। गाई अड्डाइदिन गएर कि कनाइदिन गएको रे। हे भगवान्, अहिले दिन्छु भन्नुहुन्छ र कसरी दिनुहुने? फेस हेर, फेस त्यहाँ।
गन्दा बच्चे हो।
हमला भने जान्छु र।
डोज बढी भएर हेर अन्न मान्छे एउटाको उहाँ तल गाई पकड्न जानु भएको थियो, दुध दुधायो अरे। यहाँ गएर बोल्नु त तपाईँ केही दुई शब्द।
के बोल्ने?
के बोल्ने? के बोल्ने? हाम्रो घरको मान्छेले सबले खाएको छ, सबले। हाम्रो बाबुले पनि खायो, त्यसले पनि खायो।
त्यो नाले खायो क्या त्यसले त।
ए, के हाले खुवाइदिनु भएको त्यसलाई नि? सबले खाखान् कि। मम्मी खाएर माथितिर गइहाल्नु भयो?
खाँदैन नि त्यो हालेको।
खानु खाना कि खाएर माथितिर गइहाल्नु?
मलाई पनि दिएन नि धेरै।
धेरै नदिएको कि त्यस्तो छ त।
त्यो खायो भने त चल्लो दुधमा।
ए, सब पुरा रल्ल पुरा। एउटालाई झन् देखाइदिन्छु कि मैले कहाँ हुनुहुन्छ।
पुरै के पुरै कहाँ सुत्नु भयो? तमास हेर तमास। देख तमास सुतै। एउटा तल पुग्नु भयो खान्छु चाहिँ माइलो कहाँ पुग्नु भयो थाहा छैन, त्यहाँ फेरि कहाँ जानुभयो भनेर। हाम्रो घरको मान्छे हो त पुरै बेपत्ता। अब यिनी गोरुहरू छाड्छु, खाना बनाउँछु, त्यहाँ भात बसेर। ओके गाइस, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye bye.